जय श्रीमन्नारायण। आदित्यादि ग्रह सर्वे सनक्षत्र सरासय दीर्घमायु प्रयच्छन्तु यस्यैषा जन्म पत्रिका। श्री गणेशाय नमः। हाम्रो आजको कक्षाको प्र्याक्टिकल सेसनमा हामीले एउटा कुण्डली प्रस्तुत गरेका छौँ। यो चाहिँ रियल प्र्याक्टिकल हो र यसको लागि फलादेशको लागि चाहिँ हरि दुलालजी तपाईँ तयार हुनुहुन्छ नि?
तयार छु गुरु।
ल, तपाईँले भन्दै गर्नु, कता कता के के हेर्नु कि मैले लगाइदिन्छु है।
र सबै गुरुहरूमा नमस्कार। यी जातिका 2057 साल जेठ 24 गते प्रमाणित प्रदान जेठ 11 गते प्रमाणित प्रदान जन्मकाले 12 10 22 11 बजेर 5 मिनट बेलुकाकी जस्तो देखिन्छ। त्यही होइन गुरु?
हजुर हजुर।
अब यी श्रवण नक्षत्र, अब श्रवणको दोस्रो पाउ, फु कारक्षर नाम यिनको, अन्त्यनाडी देवगण, अलिकति यिनले श्रीमानलाई चाहिँ नमान्ने, अलिकति यिनको आफ्नो गण नै अलिकति देवता उच्च खानदान प्रकारको रहेछ। यी जातिका कर्कट लग्नकी जातिका लग्ने सप्तम भावमा र लग्नमा राहु भनेपछि जातिका सुन्दर चञ्चल स्वभावकी सुन्दर, अब अलिकति उनको गीत सङ्गीत मन पराउने त्यस प्रकृतिकी हुन्छन्। साथै राहु भइसकेपछि अलिकति उग्र पनि भइन्, रिसाहा अलिकति, र उनको कुराहरू त्यति नबुझिने त्यो प्रकृतिको देखिने अवस्था देखिन्छ। र दृष्टिगत रूपमा हेर्दाखेरि चन्द्रमाले आफ्नै घरलाई सप्तम दृष्टिद्वारा लग्नेशले घर देखेको छ, त्यो एउटा शुभता नै हो। त्यो कारणले गर्दा त्यो घरलाई बलियो बनाएको देखिन्छ। अब चन्द्रमाको अवस्था हेर्दा एकदम यौवन अवस्था, लग्नेश यौवन अवस्था एकदम ठिक, आफ्नै नक्षत्रमा बसेका देखिन्छ। तापनि घर चाहिँ अब शनिका घरमा बसेको देखिन्छ। शनिका घरमा यद्यपि चन्द्र सूर्य र मङ्गल नै शत्रु ठान्छन् शनिले, त्यसमा पनि दशौं दृष्टि चन्द्रमालाई परेको छ। त्यो पक्ष अलिकति केही कमजोर पक्ष देखिन्छ र त्यो पक्षका कारणले श्रीमतीसँगको सम्बन्धमा पनि केही टकराव आउने हो कि जस्तो देखिन्छ। तथापि उनकी श्रीमती भनेकी कर्मशील हुन्छन्, तर अलिकति त्यो कर्म गरेको पनि त्यति असफल हुन्छ कि जस्तो अवस्था देखिन्छ, किनकि शनिको अवस्था उचित छैन, शनि निचो भएको अवस्था छ। र धनेश आय भावमा धन सम्पत्ति यी जातिकाले जसरी पनि आय आम्दानी गर्ने, धन सम्पत्ति चाहिँ कसरी लिने, आय आम्दानी कसरी राख्ने आदि इत्यादि बुद्धि लगाएर भए पनि यिनले आर्जन गर्ने नै देखिन्छ। अब पराक्रमेश र द्वादशेश पनि एउटै हुन्। बुध आय भावमै छन्। एकदम पराक्रम गरेर आय आम्दानी गर्ने, त्यसमा खर्चहरू पनि विभिन्न समस्याहरू पनि अब व्ययका कारणले गर्दा थोरै तिनो हुन्छ त्यो दशा अन्तर्दशामा। अब सुखेश चतुर्थेशको अवस्था हेर्दाखेरि चतुर्थेश र आयसको सम्बन्ध र सोग्री भएर शुक्र बस्नु भनेपछि घर, गाडी घोडा, वाहन र आय आम्दानी प्रशस्त रूपमा नै हुने देखिन्छ। शुक्रका कारणले भौतिक सुख, आनन्द यी चिजहरू मिल्ने देखिन्छ। पञ्चमेश र कर्मेश गएर फेरि आय भावमै छन्। सन्तानबाट पनि आय आम्दानी हुने र अब कर्म पनि राम्ररी नै गरेर आय आम्दानी त्यो अवस्था नै एकदम उचित छ। षष्ठेश र भाग्येश गुरु हुन्। गुरु कर्म भावमा, अब नवमका स्वामी कर्म भावमा हुनु एकदमै राम्रो हो। फेरि गुरुको अवस्था त्यहाँ राम्रो छ, मङ्गलका घरमा एकदम ठिक छ। तर अब षष्ठेश पनि हुन्, त्यसो गर्दाखेरि अलिकति शत्रु लागे तापनि आफ्नै नवम दृष्टिद्वारा शान्त गराउन सक्ने क्षमता देखिन्छ। सप्तमेश आय भावमा, सप्तमेश कर्म भावमा अलिकति राशिगत रूपमा हेर्दाखेरि नीचता देखिन्छ। तेस्रो दृष्टि 1 2 3 व्यय भावमा नीच शनिको सप्तम दृष्टि सुख भावमा केही त्यसमा समस्या हुन्छ कि, र दशम दृष्टिद्वारा आफ्नै घरमा देखेको अवस्था छ। त्यो दृष्टिद्वारा, किनकि शनिको अवस्था निज भएका कारणले चन्द्रमालाई पीडित गर्ने अवस्था पनि लग्नेशलाई नै पीडित गर्नु, चन्द्रमालाई पीडित गर्नु भनेको स्वयं व्यक्तिलाई पीडित गर्नु हो। व्यक्ति पीडित हुनु भनेको उसको आफ्नो सम्पूर्ण एउटा जातकलाई नै अप्ठ्यारो पर्नु हो। विष योग बनेको अवस्था छ। सप्तम घरको अवस्था चाहिँ अब राशिगत रूपमा दृष्टि दिएको हुनाले त्यसलाई चाहिँ बलियै बनाएको देखिन्छ। अब सप्तमेश भनेका अष्टमेश पनि हुन् र दुःख पीडा हैरानी परेशानी यी चिजहरू पनि शनिद्वारा बढ्ने नै देखिन्छ। अब भाग्येश यी चिजहरू भइगए। अब यसमा अहिले हामीहरूले अध्ययन गरे अनुसार शनि र गुरुको युक्तिद्वारा जातक आजीविका प्राप्त गर्न कुशल, जिन्दगी चलाउन जसरी पनि जान्ने, बहादुरी, एकदम पराक्रमी, वीर, इज्जतमान प्रतिष्ठा भएको नगरको अधिकारी भन्ने बित्तिकै लेखे तापनि शनिको अवस्था त्यति उचित देखिँदैन र पनि कर्म गरी खाने राम्रै प्रकारको हुन्छ भन्ने देखिन्छ। अब चन्द्रमालाई शनिको दशम दृष्टि पनि पर्नु र साथमा केतु बस्नु भनेपछि अब यसको वैवाहिक सप्तमेश पनि नीचको हुनु कर्म भावमा कर्म बिग्रिने अवस्था र अनि लग्नेश सप्तम भावमा गएर श्रीमतीका वशमा रहनु, त्यहाँ अब केतुद्वारा युक्ति भनेपछि त्यो सप्तमेश यानि वैवाहिक जीवनसाथीको अवस्था त्यति राम्रो उचित देखिँदैन। किनकि समग्र कुण्डलीलाई हेर्दाखेरि अब लग्न अलिकति पीडित भएको र धनभावको अवस्था ठिक छ, सप्तम भाव पीडित भएको देखिन्छ। अब आय भावमा चार चारवटा ग्रह छन्। यो अब योग युक्तिका हिसाबले हामीहरूले जसरी अध्ययन गरिराखेको छौँ यो हिसाबले त यी चिजहरू अवश्य पनि राम्रै हुन्छन्। आय आम्दानीमा कुनै कमी हुँदैन, किनकि धन भाव पनि त्यसैमा गएर बस्नु अनि पराक्रम भाव पनि त्यसैमा गएर पराक्रमेश धनेश र सुखेश पनि त्यसैमा गएर बस्नु भनेको एकदमै राम्रो। अब सूर्य मङ्गलद्वारा, सूर्य मङ्गलको युक्तिद्वारा अलिकति भौतिक सुख आनन्द, शारीरिक सुख आनन्दमा मङ्गलले त्यसलाई एकदमै शक्ति दिनु, त्यो एउटा पक्ष पनि छ। र आत्मालाई बुधद्वारा बुद्धि दिनु, मङ्गलद्वारा बल दिनु, शुक्रद्वारा सुख दिनु भनेको यो त लगभग लगभग सानातिना चिजहरू भन्दा पनि यो चाहिँ अलिकति ठुलै व्यक्तित्व हुन्छन् होला जस्तो देखिन्छ। किनकि शुक्र भनेका स्वयं व्यक्तिका आत्मा, सूर्य भनेका स्वयं व्यक्तिका आत्मा हुन्, धनेश, अनि त्यसमा चारैवटा ग्रहको चाहिँ आत्मामा बल पुग्नु, बल, बुद्धि र भौतिक सुख आनन्द। त्यसो गर्दाखेरि अब शुक्रद्वारा अलिकति त्यो चञ्चलता आउने ती विविध पक्ष भए त्यो अलग पाटो हो, तर यो एकदमै राम्रो पक्ष देखिन्छ। अब शुक्रद्वारा पीडित भएका ग्रहहरू यानि अस्त भएका ग्रहहरूलाई हेर्दाखेरि मङ्गल 19 डिग्री, शुक्र 9, 10, 9, 19, लगभग 10 डिग्रीको फरक छ। मार्गस्थै भनिएको छ। अब हामीहरूले आफ्नै हिसाबले त बुधलाई 11 डिग्री, अरू ग्रहलाई 12-13 डिग्रीकै रूपमा हेरेको छौँ, यो लागू हुन पनि सक्छ। बुध 25 डिग्रीका भए बुध ठिक छन्, शुक्र भनेका 5 डिग्रीका भए शुक्र पनि मार्गस्थ रहेछन्। भनेपछि अलिकति डिग्रीगत रूपमा चाहिँ समस्या आएकै हो। अब सन्तान भावलाई मङ्गलको सप्तम दृष्टि परेको छ, शुक्रको पनि सप्तम दृष्टि, कुनै पनि ग्रहको त्यो निचो दृष्टि परेन। सन्तानद्वारा पनि जातकलाई सुखै हुने देख्छु म। अनि गुरुको अब चतुर्थ भावलाई दृष्टि पर्यो, एकदमै राम्रो हो। पञ्चम 1 2 3 4 5 पञ्चम दृष्टि धनभावमा गुरुको पर्यो, त्यो पनि ठिक छ। जे जति धन कमाउँछन् सँगलै धन कमाउँछन् भन्ने मेरो एउटा तर्क हो। र सप्तमद्वारा पनि अब अलिकति माता, घर, वाहन, सुख यी आदि चिजहरूमा अब अलिकति ठिकै नै हुन्छ भन्ने हो। अब हुन त अब शुक्रको हो ती चिजहरू प्राप्त गर्ने, फेरि पनि गुरुको आफ्नो कारकत्व भनेको सन्तान, धन, बुद्धिमत्ता र समृद्धि दिने नै हुन्। गुरुको आफ्नो कारकत्व दिनु नै हुन्छ कर्म भावमा बसेर। चन्द्रमाको लग्नेशको दृष्टि छ, अलिकति जीवनसाथीमा चाहिँ केही बिग्रिन्छ कि भन्ने अवस्था सृजना भएको देखिन्छ। अब यतापट्टि नवांशलाई हेर्दाखेरि सप्तमेश गएर छैटौँ भावमा राहुसँग अलिकति त्यो चाहिँ विवाह पछाडि यो भाव एक्टिभ हुने हो अवश्य पनि। अब रोग, ऋण, शत्रुता आदि इत्यादि र राहुसँग नै भइसकेपछि अलिकति बुधले चाहिँ राहु अनुसारको प्रवृत्ति गर्ने हुन् भन्ने, अवश्य राहु अनुसार नै चल्ने हुन् भन्ने देखिन्छ। शुक्रको सप्तम दृष्टि पनि त्यसमा षष्ठ भावमा परेको देखिन्छ।
बुध, शुक्र र राहु तिनैवटाको कम्बिनेसनले गर्दाखेरि सप्तम भाव अलिकति खराब हुन्छ कि विवाह पछाडि भन्ने एउटा प्रबल सम्भावना देखिन्छ। र नवम भावको कुरो गर्दा नवमेश गएर सुख स्थानमा भनेपछि अब भाग्य चाहिँ घर, गाडी, घोडा, वाहन आदि इत्यादि चाहिँ कर्मद्वारा जुटाउने नै हो। तैपनि अब मङ्गल जस्तो अलिकति उग्र र क्रूर ग्रह त्यो भावमा परिसकेपछि अलिकति आफ्नो घरलाई चाहिँ उसलाई भौतिक शान्ति यानि ती चिजहरू कमी हुन्छन् कि भन्ने देखिन्छ। अब गुरुको अवस्था ठिकै छ, शनि व्ययेश पनि हुन् र कर्म भावमा बसेका छन्। शुक्र भनेका पराक्रमेश र अष्टमेश हुन्, बाह्रौँमा गएर बसे शुक्र र केतु। यस्तै देखेँ गुरु मैले, ल यति नै भने।
ल ठिक छ, ल धन्यवाद। अब कृष्णजी, तपाईँको के छ यसमा चाहिँ थप राय, फरक मत के छ?
मैले त के भन्छु भने यसमा यिनले जस्तो यो नवांश कुण्डली हेर्दाखेरि अब यी महिला हुन्, यिनले घरलाई चाहिँ अधिपत्यत्व गर्ने गर्छिन् भन्ने कुरो घरमा चाहिँ उनको नियन्त्रण हुनु पर्यो, नभए यी घरबाट बाहिरै बसेर गर्नु पर्यो कर्म। घरमै बस्दाखेरि चाहिँ यहाँ लफडागिरी हुन्छ कि भन्ने मैले देखेँ। अनि अरू कुरो त अब हरिजीले सबै कुरो भनिसकिहाल्नुभयो होइन, अब अरू त के भन्ने र अब म बबुले
ल ल ठिक छ। अनि अरू सहभागीहरूको के छ? पदमजी, तपाईँको के छ प्रतिक्रिया?
हजुर, यो राहु र केतुको बन्धनमा अरू ग्रहहरू सबै भएको एउटा कुरा छुट्न गयो कि जस्तो लाग्यो मलाई।
कालसर्प, पूर्ण कालसर्प, पूर्ण कालसर्प योग परेको छ।
काल सर्प
त्यो विपरीत कि के होइन, विपरीत होइन, सुल्टो नै पर्यो होइन गुरु?
यसलाई भन्छ पूर्ण कालसर्प योग।
दाहिनेतिरै छ त।
पूर्ण काल सर्पयोग त भइहाल्यो, दायाँपट्टि ग्रह भयो, बायाँपट्टि खाली रह्यो यसको।
त्यो दायाँ बायाँ छ, पूर्ण कालसर्प योग भयो।
त्यही भएर पूर्ण भयो,
हजुर, त्यो चाहिँ हजुर
त्यही भएर पूर्ण भयो गुरुले भनिसक्नुभयो नि।
त्यही त नि,
होइन, मतलब सुल्टो र उल्टो भन्नुभएको थियो एकपटक, त्यो प्रश्न।
यहाँ सुल्टो र उल्टो भनिँदैन कि पूर्ण कालसर्प योग भयो।
हुँदैन।
अब अगाडि बढ्नु।
अब त्यति कुरादेखि मैले सरले छुटाउनु भयो।
ल ल
अरू
ल, अब त्यसो भने भन्नुहोस् अनिताजी। अनिताजी।
हजुर सर, हरि सरले त अब सबै थोक भन्नुभयो यसमा।
हजुर।
त्यही एउटा कालसर्प योग छुटेको थियो कि। अनि अब हुन त गुरु र शनिको युति छ, त्यसमा त हुँदैन होला। अरू सबै भन्नुभयो सर, त्यो देखेको कुरा गर्छु।
सरले भन्नुभयो।
यसमा यो राजयोग पनि परेको हो कि? यो चार चारवटा ग्रह, यो चार चारवटा ग्रह एकै ठाउँमा बसेका छन्, शुक्र, बुध, मङ्गल र सूर्य, यो आय भावमा।
कुन चाहिँ राज्य? हजुर।
यो हिसाबले मैले चाहिँ
उहाँले व्यापार गर्नुभयो भने त सर सप्तम भावबाट हेर्दाखेरि पनि व्यापार त उहाँ त एकदम प्रोफेसनल खालको व्यापारी पनि, व्यापार पनि राम्रो हुन्छ उहाँलाई।
ल, अब यो कुण्डलीको एनालाइसिस गरेर हेरौँ है।
प्रोडक्टहरू।
हेर्नुहोस् है, सबैभन्दा पहिला के छ भन्दाखेरि यो मान्छेको लग्नेश के छ, कर्कट। कर्कट लग्नको मान्छे के हुन्छ, बढी धोका खानेवाला हुन्छ है। किन भन्दाखेरि त्यो मान्छेले चाहिँ अरूप्रति चाहिँ नि अलिकति अब झट्ट विश्वास गर्ने अनि त्यसपछि आफूले भने जस्तो गरिदियोस् भन्ने चाहने, त्यो भइदिन्न है। यो लग्नबाट हुने कुरा हो है।
अब लग्नमा बसेको ग्रहलाई हेर्दाखेरि यहाँ राहु छन्, यो बडा भ्रमित है, मनमै खेल्छन् राहु है, किनभने कर्कट राशिमा छन्, मनमै राहु खेल्छन्, बडा भ्रामक मान्छे, आफू पनि भ्रममा पर्ने, अरूलाई पनि भ्रममा पार्ने, त्यस्तो खालको मान्छे हुन्छ है। अनि लग्नेश गएर यहाँ के भइदियो, यहाँ चन्द्रग्रहण परेको छ है। मन निकै कमजोर हुन्छ, अरूले निर्णय गरिदिनु पर्ने, आफूले निर्णय गर्न नसक्ने केही पनि, मन निकै कमजोर हुन्छ, मनबाट पीडित हुन्छ, मरु मरु लाग्ने, के गर्नु जिन्दगी कसो गर्ने भन्ने खालको चाहिँ एकदमै मनमा कुरो फेरि लुकाउने, धेरै गुम्स्याउने है। चन्द्रग्रहण भने त्यो हो, मनमा कुरो गुम्स्याउँछ, जति पिर व्यथा जे हुन्छ सबै लुकाएर बस्छ। अनि त्यो पनि कहाँ पऱ्यो, सप्तम भावमा। त्यो हुनाले यसलाई प्रायः जसो चाहिँ के हुनुहुन्छ भन्दाखेरि आफ्नै चाहिँ नि पार्टनरसँग होइन समस्या, के कसरी समस्या भन्दाखेरि अर्को समस्या के छ भने सप्तमेश निचको भएर बसेको छ है, सप्तमेश निचको भएर बसेको छ गुरुसँग है। केटी मान्छेको लागि श्रीमानको कारक ग्रह गुरु, अनि कारक ग्रह गुरु, अनि त्यसपछि सप्तमेश निचको, अनि मङ्गलको राशिमा फेरि यो ठुलो समस्या हो है। राहुको दृष्टि पनि पर्छ सप्तम भावमा। अब यसलाई चाहिँ हामीले होइन, अब एउटा चाहिँ कुरा राम्रो यहाँ के छ भने गुरु चाहिँ के हो त, गुरु चाहिँ नि भाग्यभावको स्वामी यहाँ गएर केन्द्रमा बसे, यो त अति राम्रो उत्कृष्ट योग हो है। तर गुरु भनेको षष्ठेश पनि हुन्, मुद्दा मामिला पार्ने। अब षष्ठेश र सप्तमेशको युति छ है, त्यति राम्रो अवस्था त होइन। तर के छ भने ल ठिकै छ, त्यति हुँदा नि गुरु केन्द्रमा भयो भने त धेरै दोष निवारण गर्छन् नि त। तर के छ गुरुको अवस्था, गुरुको शक्ति कति छ, गुरुको हेर्नु डिग्री हेर्नु 28 छ, के छ अवस्था, मृत अवस्था छ, यता अस्त छन्, उदित छैनन् है, अस्त अवस्था छ, गुरुसँग पावर छैन, गुरुसँग डिग्रीगत पावर पनि छैन, अनि उदित पनि छैन। अनि त्यसपछि यहाँ युतिगत पनि हेऱ्यो भने निचको शनिसँग छन् है, निचको शनि, शनि प्रबल मारक यिनको है समस्या एउटा ठुलो समस्या छ है। त्यो समस्या छ यसको यो विषयमा होइन। अब त्यो त क्लियर भइहाल्नुभयो तपाईँहरू है। यसको मानसिक अवस्था यति राम्रो रहँदैन। अनि धनभावको स्वामी सूर्य आय भावमा धन त कमाउँछ है, धन त कमाउँछ यो मान्छेले, आय भावमा छ, आय भावको स्वामी नै आय भावमै छ। तर शुक्रको अवस्था के छ, शुक्र अस्त छन् है, शुक्र अस्त छन्, गुरु अस्त छन्, अनि शनि पनि अस्त छन्, सप्तमेश अस्त पनि छ, निचको पनि छ है। अब ग्रहहरूको बलाबल छैन। त्यसपछि यहाँ पार भनेको सूर्यसँग चाहिँ छ है, सूर्य शत्रुगृही भए पनि त्यहाँ चाहिँ छ। अब चन्द्रमा पनि शत्रुगृही छन्, लग्नेशै शत्रुगृही छन्, मान्छे आफू झगडिया भइहाल्ने हो है, झगडिया हुन्छ, जीवनसाथीलाई खाने खालको छ है। लग्ने सप्तममा भएपछि पाप ग्रह छन्, विच्छेदकारी ग्रह छन्, योसँग बिहा गऱ्यो भने केटा मर्न सक्छ है, एउटा कुरा। अनि त्यसपछि धनभावको स्वामी लाभ भावमा छन् होइन, धन लाभ चाहिँ गर्न सक्छ यसले, धन लाभ मजाले गर्न सक्छ है। अनि त्यसपछि गएर पराक्रम भावको स्वामी बुध, बुध यहाँ अस्त छैनन् है, किनभने यहाँ 25 डिग्री छन्, अस्त छैनन् है, अस्त छैनन्। त्यसपछि बुध अस्त छैनन्, बुध पनि आय भावमा आएर बसेका छन् भनेपछि आय आम्दानी, यो धन अनि पराक्रम राम्रो है, गजब, धन राम्रो पराक्रम राम्रो, दुइटै राम्रो छ। किनभने बुध यहाँ अस्त पनि छैनन् अनि मित्रगृही पनि छन्। अनि त्यसपछि यो चतुर्थेश सुखेश शुक्र छन्, शुक्र स्वगृही छन् लाभ भावमा, यो पनि राम्रो, घरको सुख बाबाआमाको सुख प्राप्त गर्छ। अनि यो ज्ञान बुद्धि विवेकको मङ्गल, मङ्गल पनि आय भावमै छन्, पढाइ पनि ठिकठाक राम्रो चल्छ। अब मङ्गलको यता हेऱ्यौँ डिग्रीगत मार्ग अस्त 19 डिग्री, 19 डिग्री, सूर्यको 9 डिग्री भनेपछि यहाँ 10 डिग्रीको फरक पर्यो है।
अब यिनी चाहिँ नि के छन् त, अरू अब बक्री त छैनन् है, भनेपछि अस्तकै अवस्था हो है। भनेपछि पढाइमा अलिकता सङ्घर्ष हुन्छ है, 10 डिग्रीको फरक छ होइन, अब सङ्घर्ष हुन्छ है, तर आफ्नो भावलाई देखेका छन्, सङ्घर्षको बावजुद पढाइ पुरा गर्छ। अनि यो यहाँ चाहिँ नि धनुराशि, धनुराशिको स्वामी गुरु यहाँ गएर केन्द्रमा बसेका छन् है। यो मान्छेले सर्भिस बिजनेसहरू गर्दाखेरि त राम्रो हुन्छ, जागिर पेसाहरू राम्रो हुन्छ है। अब स्वास्थ्यको विषयमा चाहिँ नि के छ भन्दाखेरि गुरुले आफ्नो भाव देखेका छन् है, 7 8 9, त्यो हुनाले यो रिकभर हुन्छ, बिरामी भए पनि सन्चो भइहाल्छ है। अलिकति फ्याट, अलिकति चाहिँ कफ होइन, अलिकति कलेजो सम्बन्धी केयरिङ गर्नुपर्छ, तर रिकभर हुन्छ है। रोग त लाग्छ स्योर हो, शनिसँग निचको शनिसँग बसेका छन्, रोग त लाग्छ नि है, तर चाहिँ नि रिकभर हुन्छ। अनि शनिको दृष्टि सप्तम भावमा परिरहेको छ है, शनिकै घर हो, शनि निचको छन् तर दृष्टि दिएका छन्। वैवाहिक जीवनमा चाहिँ नि समस्या थप जटिलता छ। शनि यसको चाहिँ नि मालिक हुनु विवाहमा अलिकति विलम्ब हुन्थ्यो, यो चाहिँ नि चन्द्रमा र केतुले यहाँ अर्को समस्या थपिदिएका छन्, त्यो समस्या छ है। त्यसपछि गएर मङ्गल 7 8, त्यसपछि गएर हामीले हेर्दाखेरि अष्टमेश शनि निचको भएर कर्म भावमा बसे, काममा धेरै बाधा व्यवधानहरू आउने भयो है, काममा धेरै बाधा व्यवधान आउँछ। प्रबल मारक शनि गुरुसँग गएर बसेका छन्, समस्या हुन्छ है, समस्या भाग्यमा समस्या, स्वास्थ्यमा समस्या हुन्छ, कर्ममा समस्या हुन्छ। अनि कर्म भावको स्वामी लाभ भावमा बसेका छन्। अरू कुराहरूमा सब फलिफाप छ, धन सम्पत्ति, पराक्रम, सुख, घर, पढाइ होइन, यी कुरामा एकदम गजब अब्बल छ। तर समस्या केमा छ? रिलेसनसिप र हेल्थ, हेल्थ एन्ड रिलेसनसिपमा समस्या छ। हेल्थ पनि रिकभर भइहाल्छ है, रिलेसनसिपमा अलिकति बिग प्रब्लम छ। अब नवांशले के भन्छ भन्दाखेरि, झन् खत्तम है, लग्नमै सूर्य छन् है, यो आइरिक्सी त्यहाँ भयो। अनि त्यसपछि हाम्रो नवांशको नवम भाव हेर्नुपर्छ। यसको चाहिँ स्वामी मङ्गल, मङ्गलको अवस्था के छ? मङ्गल यहाँ आएर बसे, शत्रुगृही छन्, यो भावमा निचको हुन्छन्, भावगत रूपमा निचको हुन्छन् र निचको नजिक पनि छन् है, र बुधको घरमा राम्रो पनि होइन है। त्यो गर्दाखेरि केन्द्रमा भए पनि खासै राम्रो अवस्था छैन नवमेशको। अनि नवांशको सप्तम भावको स्वामी बुध छैटौँ भावमा आएर बसे, यो समस्या चाहिँ देखियो, उसको चाहिँ रिलेसनसिपमा इस्यु हुन्छ, पहिलो छुट्छ अथवा मर्छ है, त्यो त स्योर हो। अनि त्यसपछिको कुराहरू चाहिँ अब व्यवस्थापन गर्नुपर्ने अवस्था हुन्छ। र अब ग्रह बलाबल हेर्नुपर्दा चन्द्रमा यहाँ लग्नेश चाहिँ नि उच्चको है, लग्नेश यहाँ चाहिँ उच्चको भएर बसेका छन् नवांशमा है, चन्द्रमाको बल छ है, चन्द्रमाको बल छ। अनि त्यसपछि नवांशको के अरे लग्न कुण्डलीको सप्तमेश शनि, शनि गुरुसँग यहाँ गएर बसेका रहेछन्, यो वर्गोत्तम भनेको छ यहाँ चाहिँ है। यहाँ पनि गुरु र शनि, यहाँ पनि गुरु र शनि, यहाँ शनि निचको थिए, यहाँ चाहिँ नि गुरुको घरमा भयो भनेपछि शनि अलिकता रिकभर भयो, गुरुको वर्गोत्तम भनेपछि ठिक छ। ल दोस्रो घरबार त चल्ने खालको देखियो, किनभने यता उसको दोस्रो भाव पनि ठिक छ है, शत्रुगृही भए पनि सूर्य चाहिँ नि ल ठिक छ। अनि भाग्यभावको स्वामी यहाँ भनेपछि ल ठिक छ, गुरु अलिकति राम्रो पोजिसनमा आयो। अब यसमा चाहिँ नि अर्को भाव कुण्डली पनि हेर्नु है, भाव कुण्डली पनि हेरौँ। भाव कुण्डलीको अवस्था के छ भनेर हेर्दाखेरि भाव कुण्डलीको अवस्था हेर्नुहोस् है। भाव कुण्डलीमा राहु 12औं भावमा गएछन् है, चन्द्रमा त्यहाँ गयो, चन्द्र अरूको पोजिसन त उस्तै छ, यता चारवटा ग्रह कर्म भावमा आयो, केतु यहाँ भनेपछि चाहिँ उसको यहाँ अलिकति अवस्था सुधार आयो, अवस्था सुधार आयो यो मान्छेको। ल यहाँ राहु उच्चको पनि दिए त भाव कुण्डलीमा, यो यसले काम गर्छ है।
यहाँ राहु उच्चको भयो 12औँ भावमा, बुध र मङ्गल यहाँ। अब यहाँ चाहिँ चार चारवटा ग्रह, ओहो, यहाँ चाहिँ नि सूर्य उच्चको भयो, तर यसलाई तर यहाँ भाव कुण्डलीमा उच्चको चाहिँ हेरिँदैन होइन, भाव मात्रै हेरिन्छ।
सूर्य उच्च।
भाव कुण्डली भनेको यो कुरो बुझ्नुहोस् है, आज महत्त्वपूर्ण कुरो। भाव कुण्डली भनेको भाव मात्रै हेरिन्छ, यहाँ राशि हेरिन्न है। यहाँ दसौँ भावमा यी ग्रह भनिन्छ, मेष राशिमा भनिन्न है। भाव कुण्डली भने त्यस्तो हो है। भाव कुण्डली भनेको भाव मात्रै हेर्ने है। अब
केन्द्रमा चार चारवटा ग्रह हुनु त भाव त दह्रो भयो नि गुरु, होइन?
भाव त दह्रो भयो नि, भाव दह्रो भयो, तर सूर्य नै बलवान छन् होइन, सूर्य नै उच्चको पनि छन्, दिशाबली पनि छन्, अरूलाई त अस्त बनाइदिइहाल्छन् भनेपछि यो मान्छे सूर्य प्रबल छ है।
दह्रो भयो।
यो मान्छेको त सूर्य प्रबल छ, राहु पनि उच्चको छ। एक दुई, अब यहाँबाट दृष्टि पनि हेरिन्न है भाव कुण्डलीमा, राशि पनि हेरिन्न, उच्च निच नि हेरिँदैन। यहाँ चाहिँ जुन उच्चको मैले भने त्यो पनि भनिँदैन है। सूर्य उच्चको यहाँ हुँदैन, यहाँ उच्चको हुँदैन, दृष्टि पनि हेरिन्न। यहाँ हेर्ने भनेको दसौँ भावमा चारवटा ग्रह परे है। अब यहाँ दिशाबली र भावकारक भएको नाताले सूर्य बलवान छन्। सूर्य राजा भएको हुनाले, नैसर्गिक बल भएको हुनाले र अरूलाई अस्त बनाइदिने भएको हुनाले सूर्य नै बलवान छन् है। आत्मबल राम्रो हुन्छ है, यो मान्छेको राम्रो आत्मबल हुन्छ, प्रभाव राम्रो हुन्छ है। अब त्यहाँ चन्द्रमा अनि शनिको घरमा शनि त्यहाँ भनेपछि अब वैवाहिक जीवनमा समस्या छ। अब अरू कुराहरूमा कर्मको पाटोहरू धेरै राम्रो छ है। त्यही
यसले त गुरु त्यसो भने त विवाह गर्ने बित्तिकै छोरोले त सरकारी धन खाने भयो, सरकारी जागिरको पो प्रबल सम्भावना भयो त, होइन?
छोरोले खाने प्रबल सम्भावना चाहिँ कसरी?
धनभावमा सूर्य भइसकेपछि सरकारी धन खानु परेन छोराछोरीले।
यस्तो छ, यसले खायो भने त्यो कुरो हुन्थ्यो नि, यसले खायो, छोराछोरीले त छोराछोरीले आफ्नो कुण्डलीमा लिएर आउनु पर्यो है खानालाई, तर यसले चाहिँ नि खायो अनि यसका
ए हजुर। अब यसलाई हामीले रेमेडिज दिँदा गुरु, गुरुलाई प्रार्थना गर्ने गुरुको र।
हजुर।